डाक्टर भीम रावललाई चाहिँ नेकपा एमाले चाहिँ कुन तरिकाले के हिसाबले कारबाही गर्यो, तपाईँले के लागेको छ? आज तपाईँ कारबाहीमा पर्नुभयो अरे, तपाईँ निष्कासन हुनुभयो अरे, के तरिकाले हो यो?
यो केपी ओलीको स्वेच्छाचारी निरङ्कुश तानाशाही चरित्रको द्योतक हो। केपी ओलीले कम्युनिस्ट पार्टीले लामो समयदेखि सङ्घर्ष गर्दै यी नेपाल र नेपाली जनताको हित गर्दैनन् भन्ने दृष्टिकोणबाट लड्दै आएका शक्तिहरूलाई अगालो मारेर जुन अहिले अगाडि बढिरहेका छन्, प्रधानमन्त्री भइरहनुको लागि, सत्ता सुखभोग गरिरहनुको लागि र आफ्ना क्रियाकलापहरूमाथि ढाकछोप गरिरहनुको लागि जुन उनले गतिविधि गर्दै आएका छन्, त्यो हामी जस्ता देशभक्त इमानका साथ पक्ष कुरा बोल्ने, देश र जनताको हित विपरीत क्रियाकलाप नगरौँ। कि त एमाले आफूलाई मार्क्सवादी लेनिनवादी भन्नु भएन, मार्क्सवादी लेनिनवादी भन्ने तर त्यही सिद्धान्तमाथि बुट बजार्नेहरूलाई महान ठानेर उनीहरूसँग भागभन्डा गर्दै सत्ताको दोहन गर्ने क्रियाकलाप गलत हो भन्ने हाम्रा जुन धारणाहरू छन् र म जस्तै अरू कैयौँ मान्छेका धारणाहरू छन्, त्यस्ता धारणाहरूमाथि दमन गर्नुको लागि अरूलाई तर्साउने र जो मान्छे बोलिरहेका छन् उनीहरूमाथि दमन गर्ने कुत्सित आशयबाट गरिएको यो निर्णय हो। यो निर्णयप्रति देशभरिका प्रवासमा समेत रहेका देशभक्त नेपालीहरू, नेकपा एमालेका नेता र कार्यकर्ताहरू र अरू जनसमुदायहरूले पनि विरोध गर्नेछन् र केपी ओलीको निर्देशनमा भएको जुन यो स्वेच्छाचारी निरङ्कुश निर्णय छ, यो निर्णयलाई कसैले पनि यो ठिक हो भन्ने छैनन् भन्ने मलाई लाग्छ।
जस्तो डाक्टर भीम रावल एउटा कुरा के बताइदिनुहोस् भने नेकपा एमाले भित्र विद्या भण्डारी पूर्व राष्ट्रपतिको गुट चाहिँ एकदमै बलियो बन्दै जानु, कसैले अहिले पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चाहिँ जति विरोध गर्न नसके पनि प्रशंसा पनि नगर्नु र एउटा गुट चाहिँ बलियो ढङ्गले आउँदै गर्नु र सँगसँगै भीम रावलको कारवाही हुनुलाई चाहिँ कतै भीम रावलको सक्रियता चाहिँ ओली विरुद्ध भएको हो कि भन्ने शङ्काले चाहिँ हेरिरहेका छन्, त्यसमा के भन्नुहुन्छ?
यो त मलाई थाहा भएन, अब ओलीले कसरी यो कुरा ग्रहण गरेको हो के हो यो त मलाई थाहा छैन। तर म तथ्यको आधारमा के भन्न सक्छु भने, जस्तो उदाहरणको लागि भर्खरै नेकपा एमालेको एउटा कार्यक्रम भएको थियो च्यासलमा, स्थानीय तहमा पार्टी कामका समस्या र समाधान भन्ने शीर्षकमा राष्ट्रिय कार्यशाला भएको थियो। त्यसको एउटा बुँदा मैले पढ्दाखेरि त्यसमा के लेखेको छ भने नेतृत्वप्रति सबै कार्यकर्ता सबैले निष्ठा राख्नुपर्ने भनेको थियो, तर त्यो देश र जनताप्रति निष्ठा राख्नुपर्छ भन्ने त्यो दस्तावेजमा कतै पनि छैन। र यो मूलत केपी ओलीको चरम सत्ता लोलुप मनस्थितिबाट आफू अकण्टक पार्टीमा र सरकारमा भइरहने, त्यसको लागि जस्तो सुकै जोसुकैसँग पनि साँठगाँठ गर्ने, समर्पण गर्ने र त्यस्तो नगरौँ भन्ने आवाज यो कम्युनिस्ट पार्टी अनुसार भएन, यो मार्क्सवाद अनुसार भएन, यो नेपालको संविधान अनुसार पनि भएन, नेपाली जनताको चाहना अनुसार पनि भएन भन्ने आवाज कतै पनि नउठोस् भन्ने दुराशयबाट प्रेरित छ भन्ने लाग्छ मलाई।
नेकपा एमाले भित्र तपाईँलाई कारवाही गरिनुमा चाहिँ धेरै आम शुभेच्छुक कार्यकर्ताहरूले चाहिँ सामाजिक सञ्जालमा तपाईँप्रति देखाएको सदाशयता मैले राम्रै तरिकाले हेरिरहेको छु। अबको तपाईँको गन्तव्य के हुन्छ, तपाईँको यात्रा के हुन्छ? यो बिचमा चाहिँ के पनि आयो भने एमालेबाट विद्रोह गरेर गएको पार्टी नेकपा एकीकृत समाजवादीमा चाहिँ वामदेव गौतम, भीम रावल लगायतको ढोका खुल्यो भनेर पनि एउटा समाचार निकै चर्को रूपमा प्रसारित पनि भयो। अनि तपाईँको अबको गन्तव्य, अबको यात्रा, तपाईँ अब कता जाने होइन? सुदूरपश्चिममा डाक्टर भीम रावल भनिसके पछाडिको एउटा जुन मास छ त्यसलाई कसरी क्यास गर्ने भन्ने आम जनताको एउटा एक किसिमको मनभित्रबाट उनीहरूको चाहिँ उत्प्रेरणा छ, तपाईँप्रतिको जुन होइन तपाईँप्रतिको भरोसा छ, त्यसलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? अबको यात्रा के हो तपाईँको, बताउनुहोस्।
देश जनताको लागि मैले निरन्तर 5 दशकसम्म अविचलित रूपमा जुन मैले काम गर्दै आएँ र यो नेकपा एमालेमा एक थोपा पसिना नबगाउनेहरू, यसको लागि कुनै योगदान नभएकाहरूलाई जुन केपी ओलीले माथि माथि नीति निर्णयमा पुर्यायो, जसरी बिचौलिया भएकाहरू, अपराधीहरू, अनैतिकहरूलाई संरक्षण गरेर देशभक्तिपूर्ण आवाजलाई दमन गर्नको लागि निजले जुन क्रियाकलाप र निर्णय गरे, त्यसको विरुद्धमा म आफ्ना विगतका जनता र देशको लागि उठाएका कदमहरू, पाइलाहरू, राखेका मान्यताहरूलाई म मर्न अवश्य पनि दिन्न र त्यो देशको स्वाधीनता र स्वतन्त्रताको लागि उठेको झन्डा मेरो हातमा सदा सर्वदा हुन्छ र यस प्रसङ्गमा जुन आज हाम्रो देश जस्तो खालको आर्थिक, राजनीतिक र सांस्कृतिक अवस्थामा
हो।
छ, जुन प्रकारका चुनौतीहरूको सामना गरिरहेको छ, त्यो
के डाक्टर रावलले चाहिँ अब पार्टी खोलेर नयाँ पार्टीमा लाग्ने, डाक्टर रावलले चाहिँ पुरानो पार्टीमा प्रवेश गर्ने, अब चाहिँ के भएर बस्ने?
म
तपाईँ माथि निकै ठुलो प्रश्न छ नि त जनताको।
भन्दैछु, म भन्दैछु, त्यसमा म दृढ छु। र त्यसकारण तपाईँले जुन सुदूरपश्चिमका जनता या नेपालभरिका जनता या प्रवासमा रहेका इमान्दार देशभक्त, यो राष्ट्रको समृद्धि, स्वाभिमान अटल, यसको चिरकालीन अस्तित्व अटल रहनुपर्छ भन्ने मान्यता राखेका जो जति पनि मानिसहरू छन्, व्यक्तिहरू छन्, उहाँहरू सबैले यस्तो अन्यायपूर्ण निर्णयको विरुद्धमा आवाज उठाउनेछन् भन्ने म पूर्ण रूपमा विश्वस्त छु। र आगामी दिनमा तपाईँले भन्नुभएको जस्तो नेकपा एकीकृत समाजवादीमा जाने मेरो अहिले तुरुन्तै त्यस्तो कुनै उद्देश्य पनि छैन। र म सबभन्दा पहिले देशको पक्षमा आवाज उठाउने, जनताको हितको लागि लामो समयसम्म योगदान दिने, विगतका आन्दोलनमा रगत बगाउने, पसिना बगाउने, एमालेलाई एउटा साँच्चीकै समाजवादी बाटोमा अग्रसर भएको यस्ता बिचौलिया दलालहरू, बाह्य शक्तिका सामु लम्पसार परेर देशको साधन स्रोत सिद्ध्याउनेहरू को विरुद्ध लडेको जुन जनशक्ति छ, जुन पङ्क्ति छ, त्यसले यस्तो अन्यायपूर्ण निर्णयको विरुद्धमा आवाज उठाउने छ भन्ने कुरा म विश्वस्त छु। र भोलिको दिनमा यो देशभक्तिपूर्ण राष्ट्रको उन्नति, प्रगति, स्वाधीनताको लागि चालिने कुनै पनि ठाउँका कदमहरू र त्यसको लागि अग्रसर हुने कुनै पनि व्यक्तिसँग म हातेमालो गर्दै अगाडि बढ्न पर्छ भन्ने आज मान्यता राख्छु। तर त्यसको ठोस रूप कस्तो हुनेछ भन्ने कुरा आगामी दिनमा निर्धारित हुनेछ। र म अहिले तपाईँको यो लोकप्रिय कार्यक्रम, यो रेडियो समाचार माध्यम, सञ्चार माध्यम मार्फत ती सम्पूर्ण देशभक्त नेपालीहरू, न्यायका पक्षधरहरूलाई यस्तो अन्यायपूर्ण निर्णयको विरुद्धमा उभिनको लागि आग्रह पनि गर्छु।
यसको मतलब चाहिँ डाक्टर रावल चाहिँ एमाले गरेको कारबाहीलाई सर्वस्वीकार्य गरेर चाहिँ एमाले भित्र डाक्टर रावलको पछिल्लो समय रहेको जुन साख थियो, तपाईँप्रतिको जुन सहानुभूति छ, नेकपा एमाले भित्रकै कार्यकर्ता पनि जुन खुलेर आउन सकिरहेका छैनन्, उनीहरूको भावनालाई चाहिँ तपाईँले के सम्बोधन गर्नुहुन्छ भन्ने एउटा प्रश्न छ नि त आम जनताको।
होइन कि त्यो पङ्क्ति जो दमित छ, जसलाई जिल्लामा उम्मेद्वार हुन दिएको छैन, नगरमा उम्मेद्वार हुन दिएको छैन, केपी ओलीको एक छत्र तानाशाही केन्द्रबाट लाद्ने र अब व्यक्ति पूजामा जाऊ, दस्तावेजमै व्यक्तिप्रति निष्ठा हुनुपर्छ भन्ने लेखिसकेपछि जुन त्यस्तो खालको स्थिति छ र आन्तरिक लोकतन्त्रलाई समाप्त गरिएको छ र त्यसका जति पनि शिकार भएका कार्यकर्ताहरू छन्, नेताहरू छन्, अब ती सबैलाई म के आग्रह गर्छु भने हामीले राजनीति भनेको देश र जनताको लागि गरेको हो, यो कुनै व्यक्तिप्रति निष्ठा जनाएर कसैको भक्तिभाव गरेर गर्नुको लागि होइन।
हो।
त्यसो थियो भने त हिजो राजतन्त्र सधैँ थियो नि, अनि किन मार्क्सवादी लेनिनवाद भनेर हिँडेको भन्ने प्रश्न सबैका सामु छ।
हो।
त्यो पङ्क्तिले अगाडि आउनुपर्छ। म त्यो पङ्क्तिको आवाजलाई मुखरित गर्न नेतृत्व दिन एकदम तयार छु।
ओके।